दर्शकवृन्द नमस्कार। पछिल्लो समय नेपाली राजनीति एक किसिमको गम्भीर सङ्कटको मोडमा छ। दुई तिहाई बहुमतका साथ प्रधानमन्त्री बनेका बालेन्द्र शाहले पछिल्लो समय रोस्ट्रममा उभिएर, संसदको रोस्ट्रममा उभिएर भारतले नेपालको जग्गा अतिक्रमण गरेको सन्दर्भमा बोल्दै नेपालले बरु भारतको जग्गा अतिक्रमण गरेको भन्ने सन्देश दिनुभयो। त्यसभन्दा पछि नेपाली राजनीति विभाजित बनेको छ, जनताहरू आन्दोलित बनिराखेका छन्। अब के हो त यसको वास्तविकता भन्ने बहस पनि चुलिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू बालेन्द्र शाह निकै महान भए, अब नेपालका गुमेका जग्गाहरू फिर्ता आउने भयो भन्ने तर्क गरिरहेका छन् भने धेरैले चाहिँ अब नेपालका कति विवादित भूमिहरू छन्, भारतले आफ्नो दाबी गरिराखेका, ती गुमाउने भयौँ भन्ने चिन्ता पनि छ। अब के हो त बालेनको तर्क, यस सेरोफेरोमा कुराकानी गर्छौँ। कुराकानीको निम्ति पूर्व प्रधानमन्त्री झलनाथ खनाल हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
हिजो संयोग हुनपर्छ सम्भवतः, अथवा नेपाली इतिहासमा पहिलोचोटि नेपालका प्रधानमन्त्री बालेन्द्र शाहले संसदको रोस्ट्रममा उभिएर नेपालले भारतीय भूमि अतिक्रमण गरेको दाबी गर्नुभयो। कसरी हेर्नु भएको छ पूर्व प्रधानमन्त्री भएको नाताले यहाँले अहिलेको अवस्थामा?
म त हिजो टेलिभिजन हेरिरहेको थिएँ, त्यो समाचार पढ्दै जाने सिलसिला, हेर्दै जाने सिलसिलामा प्रधानमन्त्रीले बोल्ने भन्ने कुरा आयो अचानक।
अचानक।
त्यो पूर्व सूचना पनि केही थिएन। सामान्यत संसदमा चाहिँ कुन दिन प्रधानमन्त्रीले बोल्ने भन्ने कुराको निम्ति पहिले नै समय निर्धारण गरेको हुन्छ, होइन?
कार्यसूची तयार गर्नुपर्छ।
त्यो कार्यसूची पनि हुन्छ, त्यसरी बोल्ने गरिन्छ। तर अचानक आएपछि के हो भन्ने अलि जिज्ञासा त बढ्यो। तर उहाँले जुन बोल्दै जाने सिलसिलामा चाहिँ नि अब अहिलेसम्म नेपालको भूमि खास गरिकन भारतले विविध ढङ्गले विविध ठाउँमा कब्जा गरेको अवस्था छ, अतिक्रमण गरेको अवस्था छ।
हजुर।
अब लिम्पियाधुरा, कालापानी, लिपुलेख त छँदैछ, एउटा ठुलै चङ्क नै हाम्रो चाहिँ नि त्यसरी कब्जा गरिएको छ। अब यहाँनिर सुस्तामा त्यस्तै छ। अरू विविध क्षेत्रमा पनि अहिलेसम्म हाम्रो देशको सिमाना अतिक्रमित भएको छ। आजसम्मका तथ्यहरूले यही कुरा बताएको छ र हामी त्यही कुरा बोल्दै आएका छौँ। नेपालको चाहिँ एउटा सिमानालाई सुस्थिर गर्नुपर्छ भन्ने सबैको भावना हो। कुनै पनि प्रधानमन्त्रीले रोस्टममा गएर बोल्दा पर्याप्त मात्रामा अध्ययन गरिकन, त्यो तथ्य तथ्याङ्कहरू प्राप्त गरिकन अनि कसो गर्दा सिङ्गो राष्ट्रको हित हुन्छ, नेपालको सार्वभौम सत्ता, नेपालको राष्ट्रियता, नेपालको अखण्डतालाई सुदृढ गर्ने हिसाबले कुनै पनि प्रधानमन्त्रीले बोल्नुपर्छ। प्रधानमन्त्रीले बोलेको भनेको राष्ट्रले बोलेको हो। तर कुनै होमवर्क पनि नगरिकन जुन प्रकारले एकदमै केटाकेटीपनका साथमा हिजो चाहिँ नि प्रधानमन्त्री बालेनले चाहिँ नि रोस्टममा गएर बोल्नुभयो र बोल्दा बोल्दै अब भारतले मात्रै होइन, नेपालको जग्गा चाहिँ नि के अरे नेपालले चाहिँ नि भारतकै कैयौँ चाहिँ जग्गा चाहिँ कब्जा गरेको छ, हस्तक्षेप गरेको छ भन्ने खालको जुन अभिव्यक्ति दिनुभयो, यो सर्वथा एउटा चाहिँ नि बचकना त छँदैछ, त्यो गलत अनि राष्ट्रिय हित विपरीत र नेपाल र प्रवासमा समेत छरिएर बसेका सम्पूर्ण नेपालीहरूको चाहिँ नि देशभक्तिपूर्ण भावनामाथिको एक प्रकारको यो कुठाराघात हो।
कब्जा गरेको छ भन्ने तर्क उहाँले गर्नुभयो। जस्तो कि धेरैले चाहिँ अब बालेन्द्र शाह 2017-18 सालभन्दा पछिको सबैभन्दा शक्तिशाली प्रधानमन्त्री बन्नु भएको छ, गुमेका भूमिहरू हुन सक्छ भने पूर्वमा टिस्टा र पश्चिमको काँगडासम्मको भूमि पनि ग्रेटर नेपालै फिर्ता ल्याउने हो कि भन्ने आशा गरिराखेको अवस्थामा यो किसिमको अभिव्यक्तिले चोट चाहिँ पुर्यायो होइन। अब हजुर जस्ता विशिष्ट पूर्व प्रधानमन्त्रीहरू अथवा विशिष्ट नेताहरूलाई पनि यसले के छ अहिलेको
हो, यथार्थमा भन्ने हो भने बालेन्द्र शाह चाहिँ नि यो काठमाडौँ नगरपालिकाको प्रमुख हुँदाखेरि उहाँले एउटा चाहिँ नक्सा झन्डाउनु होइन, ग्रेटर नेपालको।
ग्रेटर नेपालको? हजुर,
त ग्रेटर नेपाल वास्तवमा भन्नुहुन्छ भने हाम्रो देश त एकीकृत नेपाल भनेको पूर्वमा टिस्टा र पश्चिममा सतलजसम्म पुगेकै हो।
पुगेको
यथार्थ नेपाल चाहिँ त्यही हो, होइन? त्यो नेपाल हो र त्यसमाथि अङ्ग्रेजले 1814मा हमला गरेर 2 वर्षसम्म लडाइँ भयो। त्यो लडाइँमा कैयौँ मोर्चामा नेपाली वीरहरूले विजय पनि प्राप्त गरे, होइन? अङ्ग्रेजका चाहिँ कैयौँ त्यो जेनरल र चाहिँ कमान्डरहरू समेत पनि खतम भए त्यो युद्धमा।
भए
र नेपालले कैयौँ मोर्चामा जिते पनि अन्तत सुगौली सन्धि गर्न बाध्य भयो। र त्यो सुगौली सन्धि मार्फत, त्यो चाहिँ कुख्यात सुगौली सन्धि हो, त्यो कुख्यात सन्धि मार्फत हामीले हाम्रो 1/3 भूमि त्यति बेला गुमाउनु पर्यो। त्यो सदाको लागि गुमाएको होइन, त्यो भूमि चाहिँ अङ्ग्रेजहरूले उपनिवेश बनाएको भूमि हो, होइन? उपनिवेश बनाए र सिँगै दक्षिण एसिया उपनिवेश थियो नि।
हजुर।
भारत अङ्ग्रेजकै कब्जामा थियो। अहिलेको चाहिँ अफगानिस्तानदेखि लिएर बर्मासम्मका सारा यी 8वटा राष्ट्रहरू चाहिँ त्यति बेला कब्जामा थिए, होइन? उपनिवेश बनाएको थियो। तर जब अङ्ग्रेज यहाँबाट बाहिर गयो अथवा पछि फर्केर गयो, त्यो फर्केर जाने बित्तिकै सम्पूर्ण भूभाग स्वतन्त्र भएको हो नि। नेपालको भूभाग पनि स्वतन्त्र भएको होइन।
भएको हो।
हामीले के त्यति बेलै भारत भन्ने कुनै देश बन्नेछ पछि त्यसलाई हामीले भूभाग सुपुर्दै गर्छौँ भनेका थियौँ र त्यति बेलाका शासकहरूले भने पनि थिएनन् नि। त्यो सबै भूभाग वास्तवमा अङ्ग्रेजहरू फर्किसकेपछि त्यो नेपालको भूभाग हो। र त्यति बेलादेखि नै 47बाट चाहिँ यो हुनुपर्थ्यो र नेपालको सम्पूर्ण एकीकृत नेपाल नै हुनुपर्थ्यो यहाँ। त्यति बेलाका शासकहरूले त्यो कुरालाई ठिक ढङ्गले अगाडि बढाउन सकेनन्, सम्भवतः त्यो आवाज दिन सकेनन्। तर नसके पनि अब त जनता जागृत भयो नि। जनता त्यो बेला जागृत थिएनन्, सङ्गठित थिएनन्, त्यो कारणले गर्दा यो आवाज उठेन।
हजुर।
अब अहिले मान्छेलाई के एउटा आशा लागेको थियो भने बालेन्द्र शाह प्रधानमन्त्री भएपछि पहिला उहाँले चाहिँ नि नगरपालिकामा झुन्डाएको, महानगरपालिकामा झुन्डाएको जुन चाहिँ नि नक्सा हो ग्रेटर नेपाल, कतै त्यो भावनालाई पो उहाँले प्रतिनिधित्व गर्न खोजिरहेको हो कि मान्छेमा त्यो एउटा अपेक्षा थियो, हो, आशा थियो।
आशा थियो। अझ।
वास्तवमा त्यति बेला भएको सुगौली सन्धि नेपालमाथि थोपरिएको असमान सन्धि हो। त्यो सन्धि अन्त्य हुने बित्तिकै नेपालको त्यो सबै भूभाग नेपालमा आउनुपर्छ नि, होइन? त्यो आउनुपर्ने हो, त्यहाँसम्म हो वास्तवमा नेपालको सिमाना। त्यो सिमाना कोर्न पाउँदै पाइएन। पछि अब भारत समेत स्वतन्त्र हुँदाखेरि ती नेपालका भूभाग आउनुपर्नेमा नेपालको 1/3 भूभाग भारतले कब्जा गरिदियो, स्वतन्त्र भारतले कब्जा गर्यो।
गर्यो।
त्यही ब्रिटिस अङ्ग्रेजहरूको उपनिवेशवादी नीति नै भारतका चाहिँ स्वतन्त्र शासकहरूले, स्वतन्त्र भारतका शासकहरूले लागू गरे र यसरी हाम्रो 1/3 भूमि नै भारतमा कब्जा भएको छ। यो प्रश्नको पनि निर्क्योल हुनुपर्ने आवश्यकता छ नेपाली जनताले।
उहाँले जुन हजुर
तर यो निर्क्योल गर्नुको साटो चाहिँ अब यतापट्टि अहिले आएर भारतले कालापानी क्षेत्रमा लिम्पियाधुरासम्म यसै कब्जा गरेको छ, सुस्ता क्षेत्रमा कब्जा गरेको छ।
गरेको छ।
त्यसमा यसको निम्ति हामी नेपाली सारा लडिरहेका छौँ, नेपालको स्वतन्त्रताको निम्ति, हाम्रो भूभागको निम्ति, सार्वभौमसत्ताको निम्ति लडिरहेको अवस्थामा अब यो 2/3 बहुमत करिब प्राप्त भएको प्रधानमन्त्रीले, यो शक्तिशाली प्रधानमन्त्रीले नेपालको हितमा काम गर्छन् कि भनेको त नेपालले को भारतको चाहिँ जमिन चाहिँ कब्जा गरेको छ भन्ने खालको अभिव्यक्ति दिएपछि यो त यो एउटा भयानक एउटा राष्ट्र विरोधी एउटा भावना भयो र चाहिँ यो यसले जनताको चाहिँ एउटा राष्ट्रवादी भावना, देशभक्तिपूर्ण भावनामाथि भयङ्कर ठुलो चोट पुर्याएको छ। उनले जेसुकै हिसाबले होस् त्यो अभिव्यक्ति गलत अभिव्यक्ति गरेका छन्। उनीहरूले सार्वजनिक रूपले उनले माफी नमागेर हुँदैन।
भनेपछि बालेन हजुर।
प्रधानमन्त्रीले माफी माग्नै पर्छ सम्पूर्ण जनताका सामु र चाहिँ त्यो गलत बोलेका छन्, उनले नजानिकनै बोलेका हुन् भने पनि त्यो गलत कुरा भयो। प्रधानमन्त्रीको हैसियतले यस्ता कुरा बोल्न पाइँदैन। बोल्ने ठिक छ भन्छन् भने राजीनामा दिनुपर्छ उनले, त्यो कुर्सीमा बस्ने अधिकार छैन।
जस्तो कि धेरैले चाहिँ हिजो माननीयहरूले पनि उहाँको अभिव्यक्तिभन्दा पश्चात उहाँले संसदको रोस्ट्रममा उभिएर जुन रेकर्ड रहने प्रचलन छ त्यो रेकर्डमै रहने गरी उहाँले जुन बोल्नुभयो यो एकदमै गलत भयो, रेकर्डबाट हटाइयोस् भन्ने दाबी पनि गर्नुभयो। धेरैलाई अब त्यो रेकर्डमा रहँदा र नरहँदा के प्रभाव हुन्छ भन्ने पनि थाहा छैन। जुन उहाँले त्यो रेकर्डमा रहने गरी बोल्नु भएको छ, अब यसले के अर्थ राख्छ? यदि त्यो रेकर्डबाट हटाइयो भने के प्रभाव पर्छ अहिलेको अवस्थामा?
बिल्कुलै संसदमा बोलेका कुराहरू स्वाभाविक रूपले त्यसमाथि पनि प्रधानमन्त्रीले बोलेको कुरा त्यो राष्ट्रको आवाज हुन्छ, त्यो व्यक्तिले बोलेको कुरा मात्रै हुँदैन, कुनै लहडीले बोलेको कुरा मात्रै हुँदैन। त्यो राष्ट्र प्रधानमन्त्रीको पदमा बसेको व्यक्तिले बोलिसकेपछि त्यो चाहिँ सिङ्गो राष्ट्रको एउटा चाहिँ वैधानिक आवाज हुन्छ, औपचारिक आवाज हुन्छ। त्यो औपचारिक आवाज रेकर्डमा रहिरहनु भनेको नेपालको स्ट्यान्ड नै त्यही हो भन्ने अर्थ लाग्छ। नेपालले चाहिँ नि भारतको भूमि कब्जा गरेको छ भन्ने अर्थ लागिरहन्छ र त्यही कुरालाई अब अर्को मुलुकले दुरुपयोग गर्न सक्छ भोलि गएर। त्यसो हुनाले यस्तो खालको कुराहरू त्यो संसदको चाहिँ रेकर्डबाट हटाउने भन्ने जुन कुराहरू चाहिँ अहिले सांसदहरूले उठाउनुभयो त्यो बिल्कुल जायज कुरा हो। र म पनि भन्छु कि मान्य सभामुखलाई कि त्यो कुरा चाहिँ त्यो रेकर्ड जुन छ त्यो रेकर्ड तुरन्त मेटियोस् र संसदमा चाहिँ बोलाएर संसदको रोस्टमबाट प्रधानमन्त्रीले यो कुरामा माफी माग्नुपर्छ, त्यो माफी मगाइयोस् भन्ने पनि म चाहिँ उहाँसँग माग गर्न चाहन्छु।
त्यसको लागि सभामुख डोलप्रसाद अर्यालले भूमिका खेल्न पर्ने अवस्था रह्यो।
यदि उहाँहरूमा देशभक्ति छ, यो देशको सार्वभौम सत्ताप्रति हामी प्रतिबद्ध छौँ भनेर यो रासपा नामको पार्टीले कुरा गर्छ भने, त्यसका नेताहरू त्यसप्रति प्रतिबद्ध छन् भने उनीहरूले त्यो गर्नुपर्छ। संसदमा भएका राजसभाका सांसदहरूले पनि यो माग गर्नुपर्छ कि हाम्रो उनीहरूकै हो प्रधानमन्त्री, हामीलाई के भन्नु छैन त्यसमा, उहाँले जितेर आउनु पनि भएको छ, तर जे बोल्नु भएको छ त्यो राष्ट्रका हितका विपरीतमा बोल्नु भएको छ। उहाँहरूसँग पनि देशभक्तिको भावना छ भने यो रेकर्डबाट हटाइयोस् र चाहिँ नि प्रधानमन्त्रीले माफी माग्नुपर्छ भनेर उनीहरूले समेत बोल्नुपर्छ।
राजसभाकै सांसदहरू जस्तो कि अब पछिल्लो समय राजसभाकै कार्यकर्ताहरूले अब यो आफ्नो प्रधानमन्त्रीको बचाउको लागि हुनुपर्छ, उहाँहरूले सशस्त्र प्रहरीको केही दस्तावेजहरूलाई आधार मान्न उहाँहरूले के भन्नुभएछ भने नेपालका विभिन्न क्षेत्रहरूमा सीमा विवादहरू छन्, नेपालले भारततिर सिमाना सारेको छ भन्ने दाबी उहाँहरूले गर्नुभएको छ।
हो।
विशेष गरी इलामको 5मा, झापाको वडा नम्बर 10, मोरङ 1, सुनसरी 13, सप्तरी 6, सिराहा 13 लगायतका करिब करिब 42 भन्दा बढी ठाउँहरूमा नेपालले चाहिँ भारतको सीमा मिचेकै हो भन्ने दाबी चाहिँ अहिले राजसभाको कार्यकर्ताहरूको छ। अब तपाईँ त लामो समय नेपाली राजनीतिमा हुनुहुन्छ, प्रधानमन्त्री भएर पनि केही समय यहाँले नेपालको शासन सत्ताको अनुभव गर्नुभएको छ, अनुभव छ। के हो यो उहाँहरूले भनेको तर्क ठिकै हो?
यो अहिले रासपाकै सांसदहरूले भनेको हो भने यी राष्ट्रघाती सांसदहरू हुन्।
यो तर्क गर्नेहरू
यिनीहरूमा देशभक्ति भन्ने छँदै छैन। यिनीहरू इन्डियाले पनि नबोलेको कुरा बोलिरहेछन्। इन्डियाले पनि अहिलेसम्म नेपालले एक इन्च भूमि पनि यसरी कब्जा गरेको छ भनेर कहीँ भनेको छैन, कुनै अवस्था। तर हामीले भनेका छौँ हाम्रो भूमि कालापानीमा कब्जा भयो, के अरे अतिक्रमण भयो, यो सुस्तामा अतिक्रमण भयो भने धेरै ठाउँमा हामीले बोलेका छौँ, किनभने हामी चाहिँ आक्रान्त हौँ।
हजुर।
तर भारतको पक्षबाट कुनै व्यक्तिले होस्, सांसदले होस्, जनप्रतिनिधिले होस्, सरकारले होस्, नेपालले हाम्रो भूमि कब्जा गरेका छ, अतिक्रमण गरेका छ भनेर आजसम्म भनेका छैनन्। र यो रासपा नामका मान्छेहरू चाहिँ यदि सांसदहरूले त्यसो भन्छन् भने यी राष्ट्रघाती तत्त्वहरू हुन्, देशघाती तत्त्वहरू हुन्, चाहे जुनसुकै हिसाबले उनीहरूले बोलेकाहरू हुन्। र यो के अरे बालेनले बोलेको कुरा यिनीहरूले बोलेको कुरा एउटै हुन्छ। यो चाहिँ देशभक्तिका विरुद्धको कुरा हो। हामी यसको चाहिँ घोर विरुद्ध भर्त्सना गर्दछौँ।
जस्तो कि एउटा संशयता के पनि रह्यो भने नेपाली राजनीतिमा आज ज्येष्ठको 18 गते राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भारत भ्रमण थियो। भारतीय जनता पार्टीको आमन्त्रणमा शीर्षस्थ नेताहरूलाई भेट्ने र केही नयाँ राजनीतिक विषयमा छलफल गर्ने भन्ने कार्यसूची रहेछ उहाँहरूको। 17 गते संसदमा उभिएर प्रधानमन्त्रीले सम्भवतः आरोप लगाइएको चाहिँ भारतलाई खुसी पार्नको निम्ति नेपालले नै भारतको भूमि मिच्यायो, भारतले होइन बाबु भन्ने खालको जुन अभिव्यक्ति आयो, यसले केही भारत र नेपाल बीचमा राजनीतिक कनेक्सन बनाउन खोजेका हुन् अथवा भारतीय मोदीलाई नेपालका प्रधानमन्त्रीले खुसी पार्न खोजेका हुन् कि भन्ने एउटा तर्क पनि छ। हजुरलाई चाहिँ के लाग्छ यसमा?
यो धेरै नै खतरनाक कुरा हो। यो संयोग मात्रै हो कि साँच्ची नै योजनाबद्ध हो? यो एकदमै खतरनाक कुरा हो। त भोलि त्यही राजसपा पार्टीको अध्यक्ष भारतमा गइरहेको बेलामा त्यही पार्टीको वरिष्ठ नेताका हैसियतबाट चाहिँ प्रधानमन्त्री भएका व्यक्तिले जुन प्रकारको अभिव्यक्ति यो संसदमा गरेका छन्, त्यो चाहिँ अब आफ्नै पार्टीको अध्यक्षलाई पनि एउटा गम्भीर रूपले अप्ठ्यारो पार्ने स्थिति हुनसक्छ।
पार्दैछ।
यो यदि त्यो अप्ठ्यारो पारेको होइन भने अब भारतका सामु चाहिँ यो लम्पसार गर्ने चाहिँ नि अर्को नियति हुनसक्छ। यो लम्पसारवादबाट कहिले मुक्त हुन्छ देश भनेर जनता खोजिरहेका छन्। अब यो हुन्थ्यो कि भन्ने आशा थियो, त्यो आशालाई बालेनको यो अभिव्यक्तिले समाप्त पारिदियो। हेर्नुहोस्, अहिलेसम्म कुनै प्रधानमन्त्री, हाम्रो देशको कुनै जनप्रतिनिधि, हाम्रो देशको कुनै नागरिकले यो नबोलेको कुरा हो। नेपालले पो अर्काको भूमि चाहिँ कब्जा गरेको छ भन्ने कुरा कहिले बोलेका पनि थिएनन्। यो हाम्रो कल्पना पनि छैन, यो यथार्थ पनि होइन।
तर के चाहिँ सबैले बुझ्नुपर्ने कुरा छ र यो रासपाले पनि बुझ्नुपर्ने आवश्यकता छ, बालेनले पनि बुझ्नुपर्ने आवश्यकता छ भन्दा हाम्रो देशको सिमाना चीनसँग रेखाङ्कित भएको छ है, तर अहिलेसम्म भारतसँग चाहिँ नि रेखाङ्कित हुन सकेको छैन।
हजुर।
कुन हो सिमाना, कहाँसम्म हो नेपाल, त्यो नै प्रश्न छैन।
ए, अहिलेसम्म त्यो छैन।
हो, त्यसकारणले जबसम्म हाम्रो सिमाना डिमार्केसन हुँदैन, कसले भन्छ यहाँ मिचेको यता मिचेको होइन भनेर। हामीले त खालि जङ्गबहादुरले गाडेका चाहिँ जुन चाहिँ नि जङ्गे पिलरहरू हुन्, त्यो जङ्गे पिलरको आधारमा र अरू केही कुराहरूको आधारमा यो हाम्रो सिमाना भनेर भनिरहेका छौँ, होइन। केही सीमा पिलरहरू गाडिएका छन्, त्यो सीमा पिलरहरूको आधारमा यी कुराहरू भनिरहेका छौँ। तर अहिलेसम्म वैज्ञानिक रूपले सीमाङ्कन गर्ने काम समेत भएको छैन, होइन। त त्यो सीमाङ्कन गर्नुको लागि विभिन्न ढङ्गले प्रयत्न गर्ने कुराहरू भएका छन्, तर त्यो प्रयत्न अहिलेसम्म साकार भएको छैन। र अब त एउटा विज्ञानको यति धेरै चाहिँ विकास भइसकेको अवस्थामा हाम्रो चाहिँ सिमानालाई अङ्कित गर्ने कुराहरूलाई अन्तिम रूप दिनुपर्ने हुन्छ। तर त्योभन्दा अगाडि एउटा चाहिँ बालेनको कुरो के कुरा ठिक हो भने यो सिमानाको कुराहरूको गर्नको लागि, सुगौली सन्धिको बारेमा कुरा गर्नको लागि नेपाल र भारत मात्रै होइन, र यो चाहिँ ब्रिटेनसँग पनि कुनै न कुनै रूपमा सम्बन्धित विषय छ, उसँग पनि कुराकानी गर्नुपर्ने र उनीहरूबाट पनि धेरै तथ्यहरू हामीले लिनुपर्ने। कतिपय सन्धि सम्झौताका कुराहरू यहाँ त डढाइयो।
हजुर।
अब अस्ति यही 24 गते पनि धेरै चिजहरू डढाइयो यहाँ तथ्यहरू।
डढे हो।
त्योभन्दा अगाडि सिंहदरबार जलाइयो र फेरि त्यहाँ पनि डढाइयो। त्यस कारणले नेपालका कैयौँ ऐतिहासिक दस्तावेजहरू जलाइएको छ। तर कतिपय चिजहरू यहाँ इन्डियामा पनि होलान् अनि लन्डनमा पनि होलान्। हो, ती चिजहरूलाई समेत हेरेर नेपालको चाहिँ नि अब सतलजदेखि टिस्टासम्मको कुरा के हो त, त्यो पनि हल गर्नुपर्ने हुन्छ।
पर्यो।
ब्रिटिसले नेपालको भूमि छोडेको हो कि होइन, त्यो भूमि के कारणले चाहिँ भारतले कब्जा गर्यो, यसको पनि औचित्य सिद्ध गर्नुपर्ने हुन्छ। त्यो नेपालको भूमि हो कि होइन, होइन। त्यसरी यो सबै समग्रतामा चाहिँ समस्या समाधान गर्ने गरिकन यो अगाडि बढ्यो भने त्यो राम्रै पनि हुन्छ।
जस्तो कि अब यो भनिरहँदा 1860मा 1816मा सुगौली सन्धि भयो र 1860मा नेपाल र अङ्ग्रेजहरू बिचको सम्बन्ध सुधार भएपछि चारवटा जिल्लाहरू फिर्ता आएका रहेछन्, बाँकी, बर्दिया, कैलाली र कञ्चनपुर। अब यो बालेनको अभिव्यक्तिले के न्यु पाउँ र भारत अगाडि नेपालतर्फ बढौँ भन्न बसेका भारतीयहरूलाई अब यो अभिव्यक्तिले रोशनबाटै जुन बोलियो, तपाईँले नै भन्नुभयो यो नेपालको आधिकारिक व्यक्तिले बोलेको कारण उनीहरूलाई अगाडितर्फ बढेर त्यो चारवटा जिल्ला कब्जा गर्न सजिलो हुने हो कि अन्यत्र विवादमा रहेका सुस्तासहितका नवलपरासीको सुस्तासहितका अन्य विवादमा रहेका भूमिहरूलाई उनीहरूलाई अगाडिबाट बढ्न सजिलो हुने हो कि भन्ने पनि एउटा त्रास छ। के हुन्छ यो विषयमा चाहिँ अब?
अब यो बालेन्द्र प्रधानमन्त्रीले धेरै गम्भीर रूपले सोच्नुपर्ने आवश्यकता छ। यदि उनी यो देशको जनतालाई प्रतिनिधित्व गर्नको निम्ति, राष्ट्रलाई प्रतिनिधित्व गर्नको निम्ति प्रधानमन्त्री भएका हुन् र म नेपालको हित गर्छु भन्ने कुरा छ भने यी गलत कुराहरूलाई सच्याउनुको साथसाथमा उनले चाहिँ नि हाम्रो देशको सिमानालाई नयाँ ढङ्गले अङ्कित गर्ने कुराहरूको निम्ति पनि भारतसँग गम्भीर रूपले वार्ता गर्नुपर्छ। यो कालापानी आदि सिङ्गो महाकाली त हाम्रो हुँदै हो। त्यो महाकाली नदी भनेको लिम्पियाधुराबाट आउने बाहेक कुनै नदीलाई महाकाली भनिँदैन। लिम्पियाधुराबाट आउने नदीलाई त्यहाँको स्थानीय सौका भाषाका स्थानीय जनताले परापूर्वकालदेखि कुटी याङ्दी भन्ने गरेका थिए। कुटी याङ्दी भनेको के हो भने काली नदी सौका भाषामा। त्यो त्यहाँ जहिलेदेखि मान्छेको बसोबास रह्यो त्यस बेलादेखि उनीहरूले भनेको नाम हो।
हजुर।
किन त्यसो भन्दा रहेछन् भन्दा त्यहाँ माटो पनि कालो रहेछ र बग्दा पानी पनि कालो हुँदो रहेछ। मैले त त्यो ठाउँमा आफै गएर हेरेर सम्पूर्ण तथ्यहरू मैले सङ्कलन गरेर लिएर आएको छु। त्यसको फोटोहरू सबै थियो, त्यो पनि जलाइदिएँ। सायद यी तथ्य जलाउनुको लागि पनि मेरो घर जलाइएको हुनुपर्छ। मेरो घरमा यी सारा सामग्रीहरू थिए। अनि हो त्यो खालको कुरा हो। त्यसो हुनाले त्यो लिम्पियाधुराबाट आएको नदी र अर्को माथि लिपुलेकबाट अर्को नदी छ। कुनै पनि नदीको शिर कहाँबाट आउँछ भन्ने कुराको निम्ति अब हाइड्रोलोजीले पनि प्रश्न पार्छ होइन, कुनै नदीका अनेक शाखाहरू हुन्छन्, त्यो शाखामध्ये कुन चाहिँ हो त मूल शाखा, मूल चाहिँ अनि अरू चाहिँ शाखा हुन् भन्ने कुरा पत्ता लगाउने पनि निश्चित सिद्धान्त हुन्छ।
हजुर।
त्यो सिद्धान्तको दृष्टिले पनि हेर्ने हो भने लिम्पियाधुराबाट आएको जुन नदी हो त्यो नदी नै सबैभन्दा ठुलो, लामो, धेरै जलाधार क्षेत्र भएको नदी छ र यता लिम्पियाधुराबाट आएको दोस्रो शाखा त्यो शाखा हो। त्यसदेखि अझ भारतले त के भनिरहेछ भन्दाखेरि त्यो लिपुलेख नदी जो आउँछ दोस्रो नदी, त्योभन्दा पनि पूर्वपट्टि बगरमा आएर यिनीहरू कब्जा गरेर बसेका छन्, के अरे सैनिक क्याम्प बनाएर। अनि त्यहाँनिर एउटा सानो पानीको सानो मूल आउँदो रहेछ, तिरतिरे मूल।
हजुर।
त्यो तिरतिरे मूलमा एउटा कुवा बनाएका छन् अनि यही हो महाकालीको शिर भन्छन् लज्जास्पद ढङ्गले। लाज लाग्छ त्यो गएर हेर्दाखेरि पनि लाज लाग्छ। भारतका यत्रा विद्वान मान्छेहरू छन्, ती विद्वान मान्छेहरूले त्यहाँ गएर महाकालीको शिर के हो भनेर बुझ्न सक्दैनन्। अनि एउटा छिमेकीसँग त्यति कुराहरू चाहिँ एउटा तथ्यहरूको आधारमा चाहिँ उनीहरूले हल गर्न सक्दैनन्। जबरजस्त बल प्रयोग गरेर कब्जा गर्ने नियत छ त्यहाँ भारतीयहरूको।
भारतीयहरूको।
त्यसो हुनाले हो यो त यो पछिको कुरा हो। अब जब कि हाम्रो सिमाना भनेको त सतलजसम्म हो नि, सतलजसम्मको सिमाना हुँदा यहाँ त कुनै सीमा विवादै हुँदैन नि।
हो।
तर यति लामो कब्जा गरेर यत्रो त एक तिहाई भूमि कब्जा गरिकन नपुगेर अझै महाकाली कब्जा गर्ने, महाकालीको शिर कब्जा गर्ने, अनि शिरका दुईटा नदी कब्जा गर्ने, त्यहाँबाट पनि पूर्व आउने, अनि त्यस पछाडि कालापानीको क्षेत्र कब्जा गर्ने। त यो प्रकारको अवस्था छ। त्यसो हुनाले यो चिजलाई तथ्यसम्मत ढङ्गले ऐतिहासिक तथ्यहरू, सन्धिहरू, सम्झौताहरू र त्यहाँका मान्छेहरूले विविध बेलामा चाहिँ तिरेका चाहिँ आधारहरू, त्यहाँको प्रशासनले खेलेको भूमिकाहरू आदि सबै कुराहरूलाई हेरेर यो समस्याको समाधान गर्नुपर्ने हुन्छ।
हजुर।
केही केही बेलामा हाम्रा शासकहरूले भयानक गल्ती पनि गरेका छन्। जस्तो अब नेपालका उत्तरी सिमानामा 18वटा सैनिक क्याम्पहरू राख्ने गरियो, भारतलाई दियो त्यति बेला 52 साल 53 सालमा। त त्यो एउटा अर्को भयानक राष्ट्रघाती काम हो, भयानक, त्यहाँभन्दा ठुलो राष्ट्रघातहरू के हुनसक्छ। अनि त्यस पछाडि पछि अब महेन्द्र राजा भएपछि कीर्तिनिधि विष्टको पालामा चाहिँ ती अरू चौकी त हटाइयो 17वटा, तर त्यो 18वटा मध्येको 18औँ सैनिक चौकी चाहिँ त्यो कालापानीको हो, त्यो चाहिँ हटाइएन है। हो, त्यहाँनिर केही न केही साँठगाँठ छ।
त्यसो भए त राजा महाराजादेखि यसमा जोडिने भयो।
हो, राजा महाराजहरूको साँठगाँठ छ। त्यो बेलाको एउटा पत्र मैले परराष्ट्र मन्त्रालयमा खोजेर पढेको छु। त्यति बेलाको के अरे परराष्ट्र मन्त्री चाहिँ हाम्रो डाक्टर लोहनी, प्रकाश चन्द्र लोहनी हुनुहुन्थ्यो। उहाँ लोहनी भएको बेलामा त्यहाँ गएर कतै त्यो कागजपत्रहरू हेर्दाखेरि एउटा चिठी फेला पारेको थिएँ मैले।
हजुर।
त्यो चिठी चाहिँ अब महेन्द्रको पालामा महेन्द्रसँगै पत्राचार भएको, तर एकपक्षीय चिठी मात्रै। त्यो त्यही कालापानीको बारेमा लेखिएको चिठी थियो। यो एकदम सुरक्षित राख्नुहोस् है भनेको थिएँ मैले प्रकाश लोहनीलाई।
के थियो त्यसमा अलिकति खुलाउन मिल्छ भने?
त्यसको सबै कन्टेन्ट अहिले मैले सबै सम्झन सक्दिनँ, तर यति सम्झन्छु कि त्यो क्षेत्रमा रहेको सैनिक चौकीलाई अब केही समयको लागि राख्ने भन्ने सन्दर्भमा भनेर त्यस पछाडि केही केही कुराहरू लेखिएको।
त्योभन्दा पछि केही सम्बोधनहरू थिए। जस्तो कि मैले अघि हजुरलाई सोधेको, यो सुगौली सन्धिभन्दा पश्चात फिर्ता आएको चारवटा जिल्ला पनि अब खतरामा पर्छ कि भन्ने एउटा तर्क पनि छ। अर्को तर्क के छ भने अब बालेनको यो कुराले चाहिँ अब सीमा विवाद अन्त्य हुने बाटोतिर गयो देश, अब लिपुलेक र लिम्पियाधुरा पनि फिर्ता आउँछ भन्ने एउटा जमात पनि देखियो। एउटा जमातले भन्दैछ अब लिपुलेक लिम्पियाधुरा फिर्ता आउने त परको कुरा, अब नवलपरासी हामी गुमाउँदैछौँ, नवलपरासीका सुस्ता क्षेत्र, त्यसै गरी अर्को चारवटा जिल्ला बाँके, बर्दिया, कैलाली र कञ्चनपुर पनि गुमाउने पो हो कि भन्ने त्रास पनि छ। अब कसरी अगाडि बढ्ला यो विवाद? अब भारतमा पनि सञ्चार माध्यममा निकै तहल्का मचिएको छ यो रोस्टममा उभिएर बालेनले बोलेको शब्दहरूले।
अब तपाईँले भनेको एउटा बडो इम्पोर्टेन्ट कुरा नै हो। 1860मा जङ्गबहादुरले अब भारतमा त्यति बेला चाहिँ ठुलो सिपाही विद्रोह भएको थियो। त्यो सिपाही विद्रोहलाई दमन गर्नुको निम्ति अङ्ग्रेजले अब यो जङ्गबहादुरलाई भने जङ्गबहादुरले सेवा चाकरी गर्ने हिसाबले उनले चाहिँ भारतमा गएर जुन प्रकारले यो लखनऊ लुट भनिन्छ नि, त त्यो बेलामा चाहिँ व्यापक जुन दमन चक्रको कुराहरू भयो, त्यो दमनमा उसले चाहिँ सहयोग गरे बापत पछि आएर यी चारवटा जिल्ला अङ्ग्रेजहरूले चाहिँ फिर्ता गरेको हो होइन।
फिर्ता गरे।
त्यो त चारवटा जिल्ला मात्रै फिर्ता हो, फिर्ता हुनुपर्ने त मेचीदेखि के अरे टिस्टादेखि सतलजसम्म हो। त्यो त त्यति बेला उनीहरू ती उपनिवेश जमाएर बसेका थिए, अरू दिन सकेनन्, त्यो चाहिँ उपहारमा दिए उनीहरूले है, यदि चाहिँ फिर्ता भनेर।
हजुर।
तर गर्नुपर्ने फिर्ता भनेको चाहिँ के अरे टिस्टादेखि सतलजसम्म नै हो। त्यस कारणले अब त्यो फिर्तालाई त अझै वैधानिक रूप दिनुपर्ने नै हुन्छ होइन, त त्यो आंशिक कुरा हो, यहाँसम्मको हो भनेर अब बालेन्द्रले दाबी गर्न सक्नुपर्छ।
हजुर।
यदि बालेन्द्रसँग साँच्चै नै देशभक्तिको भावना छ र उनले चाहिँ नि नेपालको सिमाना साँच्चै नै समस्याको समाधान गर्न खोजेका हुन् र त्यसको सङ्केत उनले चाहिँ नि ग्रेटर नेपालको नक्सा राखेर दिन खोजेको हो भने अब एकदमै नयाँ ढङ्गले वार्ता गर्नुपर्ने हुन्छ, जुन वार्तामा साँच्चै हो अब बेलायतको पनि यसमा संलग्नता हुनुपर्ने हुन्छ। बेलायतले त्यति बेला नेपालसँग गरेको अथवा इस्ट इन्डिया कम्पनीले नेपालसँग गरेको सम्झौता के हो र त्यो सम्झौता भएपछि उसले 1947मा चाहिँ नि फिर्ता गइसकेपछि छोडेको सम्पूर्ण भूभागमध्ये नेपालको एक तिहाई भूमि नेपाललाई छोडेको हो कि होइन त?
हजुर।
उसले छोडेपछि त सबैको छोडियो नि। अफगानिस्तान अर्को मुलुक भयो, यी अफगान के अरे बर्माले पायो, अब इन्डिया के अरे उसले श्रीलङ्काले पायो, मल्दिभले पायो होइन। अब सिङ्गो इन्डिया अरू जो थिए इन्डियामा त इन्डियाभित्रै त्यति बेला पाकिस्तान पनि बङ्गलादेश पनि थियो होइन। अब पछि त्यो 47मा चाहिँ अलग भयो पाकिस्तान होइन, अब पछि बन्यो यतातिर बङ्गलादेश।
अलग भयो।
त्यसो हुनाले यो सबै भूमि अङ्ग्रेजले फिर्ता गरेको हो, नेपालको पनि त्यति बेला भूमि फिर्ता भएको छ। त्यसकारण त्यो फिर्ता भूमि नेपालको भूभाग हुनुपर्दछ। यो स्ट्यान्डमा बालेन उभिन सक्नुपर्छ।
अब अन्तमा छ जाँदा जाँदै अब अहिलेको सरकारले जसरी जुन रफ्तारले काम गरिराखेको छ, धेरैले चाहिँ वाह क्या काम गर्यो, पुरानाहरूले सकेको रहेनछ, अहिलेकोले पो गर्यो भन्ने तारिफ पनि गरिराखेका छन्। अब तपाईँ त लामो समय नेपाली राजनीतिलाई निहाल्नु भएको, नेपालका थुप्रै विद्रोहहरूको साथी हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, पूर्व प्रधानमन्त्री। अहिलेको सरकारले गरिराखेको समग्र काम कारबाहीलाई चाहिँ यहाँको दृष्टिकोणले हेर्दै गर्दा कस्तो देख्नु भएको छ? सकारात्मक, नकारात्मक अथवा कतातिर जाँदैछ बालेन्द्र शाह?
यो सरकारले सुरुबाटै सत्तामा आउने बित्तिकै 100वटा कुरा काम गर्छौँ भनेर अगाडि सारेका थिए। अब ती चिजहरू मान्छेले हेर्दै थिए, तर त्यस पछाडि अब सुकुम्बासी लाई त्यो जोखिमपूर्ण नदी किनारबाट चाहिँ हटाउने नाममा देशैभरि जुन ढङ्गले सुकुम्बासीहरूमाथि हमला गरियो, त्यो चाहिँ यो देशका एकदमै श्रमजीवी भूमिहीन गरिब किसानमाथि गरिएको हमला हो। त्यो हमला गरेर यो समस्याको समाधान हुँदैन।
हजुर।
नेपालमा सुकुम्बासीको समस्या हल गर्ने भनेको ती भूमिहीन किसान लामो समयदेखि सामन्तवादी शोषण र पुँजीवादी शोषणको शिकार भएका मान्छेहरू हुन्। कहीँ बस्ने ठाउँ नपाएर उनीहरूले नदीको किनारमा आएर बसेका हुन् उनीहरू, होइन। हिजैदेखि यो देशमा भूमि सुधार गर्नुपर्ने थियो। यो सत्तामा भएको पहिला 74मा 2/3 बहुमत ल्याएको सरकारलाई पनि मैले पटक पटक भने भूमि सुधार गरौँ, कृषि क्रान्ति गरौँ भनेर, त उनीहरूले पनि गर्न सकेनन्, होइन। तर अहिलेको अवस्थामा पनि जबसम्म क्रान्तिकारी भूमि सुधार गर्न सकिन्न, भूमिहीन र गरिब किसानको समस्या समाधान हुँदैन।
यो सुकुम्बासी व्यवस्था।
भूमिहीन किसानको मात्रै सङ्ख्या तपाईँले यो गुगलमै हेर्नुभयो भने पनि कम्तीमा पनि 15 लाख परिवारहरू अहिले भूमिहीन छन्।
हजुर।
15 लाख परिवार भनेको एउटा परिवारमा 4 जना छन् भनेर मान्ने हो भने 60 लाख हुन्छ। 60 लाख परिवार चाहिँ नि हाम्रो देशमा भूमिहीन छन्। ती समस्या, ती जनताको समस्या समाधान गर्न डोजर लगाएर हुन्छ? त्यसकारण यो बालेनको चाहिँ नि बिल्कुल एउटा आततायी खालको, आतङ्कवादी खालको चाहिँ नि यो मेथड हो। यो मेथडले समस्या समाधान हुँदैन। उनीहरूलाई गरिबप्रतिको एउटा चाहिँ नि भूमिहीनप्रतिको चाहिँ नि त्यो कुनै अनुराग छ भन्ने मलाई लाग्दैन एउटा। दोस्रो भनेको अब देशको चाहिँ श्रमिकहरूले लामो समय सङ्घर्ष गरेर ट्रेड युनियन अधिकार प्राप्त गरे। त्यो ट्रेड युनियन अधिकार चाहिँ अहिले प्रतिबन्धित गर्न खोज्यो सरकारले। यद्यपि अब के अरे अदालतले रोकेको छ, तर चाहिँ नि सरकारले चाहिँ गर्नु खोज्यो के भन्दाखेरि ट्रेड युनियनलाई सङ्गठित हुने अधिकार उनीहरूले त्यो ट्रेड युनियन भनेकै के हो भन्दाखेरि पुँजीपति वर्गले गर्ने शोषणका विरुद्ध उनीहरूले चाहिँ नि त्यो बार्गेनिङ गर्न, हामीले ज्याला बढाइदेऊ, हाम्रो सुविधा देऊ भन्नको निम्ति चाहिँ बनाएको संस्था हो नि त्यो। त्यसकारण त्यो ट्रेड युनियन समाप्त पार्नु भनेको श्रमिकहरूको हक अधिकारमाथि बुलडोजर चलाउनु हो। त्यो बुलडोजर चलाउने काम पनि बालेन सरकारले गर्यो। त्यस्तै अब युवा विद्यार्थीहरू, मै आफै कलेजमा पढ्दाखेरि हामीले बोल्न पाउँदैन थियो, एउटा चाहिँ सामान्य सार्वजनिक कार्यक्रम गर्न पनि दिइँदैन थियो है। त्यति बेला हामीले स्वतन्त्र विद्यार्थी युनियन बनाउनुपर्छ भनेर लड्यौँ, सङ्घर्ष गऱ्यौँ होइन। त्यही सङ्घर्षको उपज हो अनेरा सोबियु पनि, त्यही सङ्घर्षको उपज हो नेवी सङ्घ पनि होइन। अरू अनेक विद्यार्थी सङ्गठनहरू बने पछाडि गएर। तर विद्यार्थीले त्यसरी रगत पसिना बगाएर प्राप्त गरेको हक अधिकारको जुन प्रतीक हो सोबियु, त्यो सोबियुलाई पनि प्रतिबन्ध लगाउने काम गर्यो। भन्दाखेरि यो देशका युवा विद्यार्थी बुद्धिजीवीहरूमाथि पनि त्यो ढङ्गको प्रहार भइरहेको छ। त्यस्तै गरेर पत्रकारहरू भन्नुहोस्, पत्रकारहरूलाई, निजी क्षेत्रका पत्रकारहरूलाई चाहिँ विज्ञापन बन्द भनेपछि अब आफ्ना विरुद्ध कसैले लेख्ला कि भन्ने डरले तिनीहरूलाई चाहिँ उनीहरूको मुख बन्द गर्ने खालको कुरा भयो होइन। र उनीहरूको मौलिक हकमाथि पनि यो चाहिँ प्रहार भयो। त्यति मात्रै होइन, कमसेकम 2-3 लाख मान्छेहरू त अहिले निजी क्षेत्रमा काम गर्ने चाहिँ श्रमिकहरू छन् नि होइन, श्रमिक पत्रकारहरू हो, तिनीहरूको जागिरी समेत खतम गर्ने, उनीहरूलाई अप्ठ्यारो पर्ने जोखिममा पुर्याउने कामहरू भएको छ अहिले।
छन्।
अब अहिले पत्रकारहरू पनि लडिरहेको अवस्था देख्छु। उद्यमीहरूलाई पनि विभिन्न ढङ्गले आतङ्कित बनाउन खोजियो है। त्यति मात्र होइन, अब यो जति पनि राजकीय क्षेत्रका उद्योग धन्दाहरू छन् ती उद्योग धन्दाहरूलाई समाप्त पार्ने ढङ्गको नियत देखिन्छ होइन, नियत देखिन्छ र तिनीहरूलाई निजीकरण गर्न खोजिँदैछ। त अहिलेको बजेटले नि त घोषणा गरिसक्यो निजीकरण गर्ने कुराहरूको लागि। त्यो निजीकरण गर्दा के त्यसको हिस्सा यहाँका भूमिहीन किसानले पाउँछन्, श्रमिकहरूले दिइन्छ, यो सरकारले दिन्छ? यदि यहाँका श्रमिकहरू, यहाँका चाहिँ भूमिहीन किसानहरू, गरिब किसानहरू, निम्न मध्यम किसानहरूलाई सेयर दिन्छ सरकारले पनि एउटा कुरा हो, तर उसले दिन्छ कसलाई भन्दाखेरि दलाल पुँजीपतिहरूलाई अनि मध्यमवर्गीयहरूलाई, त्यही हो। त्यसो हुनाले यो सरकारले आम श्रमिक जनताको हित गर्ने कुराहरू मैले त केहीमा पनि देखेँ।
जस्तो कि हिजो भर्खरै प्रधानमन्त्री बालेन्द्र शाहले यही अहिले यो प्रसङ्ग आइहालेको भएर मैले अलिकति समय लिएँ हजुरको। एकजना माननीयले सुकुम्बासी व्यवस्थापन कहिलेसम्म गर्नुहुन्छ, यो त बडो बिजोग अवस्थामा छन् भन्ने प्रश्नमा उहाँले तपाईँहरूतिरै पुराना राजनीतिक दलका नेताहरूतिरै पुराना काङ्ग्रेस र कम्युनिस्टहरूले 35 वर्षसम्म भोट बैङ्क बनाएका सुकुम्बासीलाई 35 मिनटमै व्यवस्थापन गर भन्नुहुन्छ भने त मैले कसरी सक्छु भन्ने खालको एउटा गोलमटोल जवाफ दिनुभयो। त्यसले पनि एक किसिमको सुकुम्बासीहरूमा अन्यलता छायो। अब अलि अगाडिसम्म 1000 दिनभित्रमा व्यवस्थापन गर्छौँ भन्ने तर्क थियो, अहिले उहाँले संसदमा त्यो कुरालाई भन्न सक्नु भएन, त्यसले यो झन् अन्यलतातर्फ गयो भन्छ नि, यसलाई चाहिँ के बुझ्नु भएको छ हजुरले?
यो सरकार बदलाको भावनाले हिँडिरहेको छ। 35 वर्ष तिमीहरूले गरेनौ, अब मैले चाहिँ 35 मिनटमा गर्छु भन्नुको अर्थ नै एक खालको बदलाको भावना। हिजो पार्टीहरूले के गरे के गरेन त्यसको मूल्याङ्कन खै होला, एकाध उनीहरूले गलत काम गरेका छन्, त्यो कुरालाई म पनि इन्कार गर्दिनँ। तर यो देशमा एउटा चाहिँ निरङ्कुश राजतन्त्र, निर्दलीय पञ्चायती व्यवस्थाको कहरबाट यो देशलाई मुक्त कसले गर्यो? बालेनले गरे हो, राजसपाले गरे हो। अनि त्यसै गरेर चाहिँ नि यो देशमा अहिलेसम्म यी बाटाघाटा त देशव्यापी रूपमा बनेका छन् होइन।
भनेको छ।
देशव्यापी रूपमा अहिले जहाँ पनि बिजुली पुगिरहेको छ होइन। यो विकास कसले गर्यो? बालेनले गरे हो थोरै। त्यसै गरेर अहिले हामीले चाहिँ नि घर घरमा अब हात हातमा मान्छेको चाहिँ टेलिफोन छ। जनसङ्ख्या 2 करोड 91 लाख छ। तर यो देशमा बाँडिएको तपाईँले चाहिँ नि मोबाइल हेर्नुभयो, स्मार्ट मोबाइल हेर्नुभयो भने झन्डै 3.5 करोड छ होइन। त यो यसरी आम रूपमा चाहिँ मान्छेहरूको बिचमा त यो सूचना सञ्चारको कुराहरू पनि पुगिरहेको छ होइन। टेलिभिजनहरू नै कति छन् विचार गर्नुहोस् त, अहिले टेलिभिजन मात्रै पनि अब त्यो दर्जनौँ टेलिभिजनहरू अहिले खुलेका छन् होइन। यो प्रकारले विविध क्षेत्रहरूमा, सञ्चारको क्षेत्रमा, यातायातको क्षेत्रमा, अब के अरे हेल्थकै क्षेत्र, विविध क्षेत्रमा विकास पनि भएको छ नि।
भएको छ।
तर ती चिजहरूलाई ठाडै इन्कार गरेर अब यो 35 वर्षमा चाहिँ नि भनेर यो जुन ढङ्गले चाहिँ नि लान्छना लगाउन खोजिएको छ, यो लान्छना लगाउने कुरा पनि आफै बदलाको भावना हो। यो बदलाको भावना लिने तत्त्वले कहिले पनि समाजलाई एउटा चाहिँ सामग्रिक रूपले देख्न र निष्पक्ष रूपले हेर्न र एउटा भिजनका साथ देशको विकास गर्ने काम गर्न सक्दैन। र त्यही कारणले अहिले अब सुकुम्बासी जनताको बारेमा पनि उनले त स्पष्ट रूपले एउटा प्रोग्राम बताउनु पर्थ्यो, प्लान बताउनु पर्थ्यो, सुकुम्बासीको समस्या यो खालको छ भनेर। अहिले लथालिङ्ग बनाइएको छ, सबै आफै बनाएर बरु बसिरहेका थिए उनीहरू। यो बर्खा मासमा कोही कतिपय सुत्केरी महिलाहरू छन्, कतिपय गर्भवती महिलाहरू छन्, बालबच्चा पढिरहेका बालबच्चाहरू छन्, उनीहरूको स्कुल छैन, होइन? अब ती सुत्केरी बालबच्चा लगेर होल्डिङ सेन्टरमा ती यातनालय जस्ता छन् अहिले। होल्डिङ सेन्टर भनेका यति बेला बालनले खडा गरेका यातनालयहरू हुन्। ती यातनालयमा मान्छेले समयमा खान पाएको छैन, औषधि उपचार छैन, एक आपसमा चाहिँ के अरे परिवारका मान्छेहरू भेटघाट गर्न पाएका छैनन्, कुराकानी गर्न पाएका छैनन्, आफ्नो प्लान बनाउन पाएका छैनन्, हिजो भएका केही जम्मा गरेका सामानहरू उनीहरूले लिएर आउन पाएनन्, सारा चाहिँ बुलडोजर लगाएर ध्वस्त पारियो। यो त विध्वंसकारी सरकार जस्तो छ। यो निर्माण गर्ने सरकार होइन कि विध्वंस गर्ने सरकार।
बालन सरकार चाहिँ विध्वंसको लागि मात्र बन्यो।
हो। अब बजेट हेऱ्यो भने सबै ऋणमा छ, महत्त्वाकाङ्क्षी बजेट छ। कुनै पनि क्षेत्रमा चाहिँ नि यो ढङ्गले दिगो ढङ्गले विकास हुन सक्छ भनेर आशा गर्ने ठाउँ छैन। ताली त पड्काए, मैले हेरेँ त्यो के अरे संसदमा ताली पड्काए, उनीहरूको हातमा ठेला उठ्यो होला, तर त्यो ठेला उठ्नु बाहेक अरू के पनि हुनेवाला छैन। सांसदहरूले भोलि आफ्नै निर्वाचन क्षेत्रमा चाहिँ नि पसिना काट्ने स्थिति बन्छ, के पनि हुनेवाला छैन अहिलेको बजेटले।
अहिलेको बजेटले। त्यसो भए अहिलेको बजेटले देश झन् गरिबीतिर जान्छ, अब के हुन्छ?
यो त गरिबी मात्रै होइन, अब हामी त अहिले 30 खरबभन्दा बढीको ऋणमा छौँ। हेर्दै जानुहोस्, यो बालेन सरकार हुँदा हुँदै त्यो 40 खरबभन्दा माथि हुन्छ ऋण, र हाम्रो देश अब ऋणमा डुब्दैछ। यो पश्चिमाहरूको ऋणको ट्र्यापमा फस्दैछौँ हामी। नेपाल पश्चिमाहरूको ऋणको ट्र्यापमा फस्दैछ। यिनीहरूले आरोप के लगायो भन्दा ऊ त्यो पोखराको एउटा विमानस्थल चाहिँ नि चिनले सहयोग गरेर बनाउँदाखेरि चिनले यहाँ ट्र्याप बनाएको भने, तर यिनीहरू आफै पश्चिमाहरूको चाहिँ नि वर्ल्ड ब्याङ्क र एडिबीको ट्र्यापमा चाहिँ यिनीहरू फस्दैछ र देशलाई फसाउँदैछ अहिलेको सरकारले।
अहिलेको सरकारले। तपाईँको
आउने बित्तिकै 40 अरब त ऋण आयो, के को लागि भन्दा डिजिटलाइजेसन। ठिक छ, डिजिटलाइजेसन पनि गर्नै नपर्ने कुरा होइन, गर्नुपर्छ। देश अब विश्व जसरी विकास भइरहेको छ, विज्ञान प्रविधिमा जुन विकास भइरहेको छ त्यो कुरा गर्नुपर्छ। तर डिजिटलाइजेसनले आजका भूमिहीन किसानलाई खान दिन्छ, लाउन दिन्छ? अहिलेको समस्या भनेको गाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी र सुरक्षा हो। यी 7वटा समस्या हिजो पञ्चायतकालमा पनि थिए। पञ्चायतकाल अन्त्य भएर यो 62-63सम्म आउँदा पनि तिनी समस्या थिए। 62-63को परिवर्तन भएर अहिले हामी अहिले 2083मा छौँ। यो 83मा आएर बालेन सरकार, बालेनको नेतृत्वमा चाहिँ 2/3 सरकार बन्दा पनि तिनै 7वटा समस्या छन् अहिले। यो देशका जनताले त्यही भोगिरहनु परेको छ। बिचमा केही मात्रात्मक विकासहरू जरुर भए, तर जनताका यी वर्गीय समस्या कहिल्यै समाधान भएनन्। यो समाधान त्यो 74को सरकारले पनि गर्नु पर्थ्यो। 74 सरकार पूर्णतः फेल भयो, पूर्णतः, म त्यो भन्छु, पूर्णतः फेल भयो। र अब अहिले त्योभन्दा पनि अझै शक्तिशाली हौँ भन्छ। अब हिजो त 177 सिट मात्रै जितेका थियो वामपन्थीहरूले, अहिले 182 सिट जितेको छ।
हजुर।
तर यो सरकारले आफूलाई शक्तिशाली नभने पनि हुन्छ, किनभने हिजो चाहिँ राष्ट्रिय सभा पनि उनीहरूकै थियो, अब प्रदेशकाहरूमा पनि सबै बहुमत थियो, तल 60% वामपन्थीहरूकै बहुमत थियो। त्यस्तो अवस्थामा उनीहरूले केही गर्न सकेनन्। अब यो सरकारले अब म चाहिँ यो गर्छु ऊ गर्छु भनेर देखाउनु खोजेको फुर्ती फार्ती हिजो संसदमा नै त्यो फुर्ती फार्तीका प्वाख चाहिँ धेरै झरे हेर्नु, त्यो हो बालेनका प्वाख चाहिँ हिजो झरे।
बालेनको कारण। अब तपाईँको बालेन शाहलाई सन्देश के त? तपाईँ त अग्रज हुनुहुन्छ निकै लामो समयदेखि, उनी त भर्खरै राजनीतिमा बामे सर्दैछन्, अब तपाईँको सन्देश के त?
अब म त अब बालेनजीलाई म के भन्छु भन्दा सबभन्दा पहिला त यो देशकै बारेमा गम्भीर रूपले अध्ययन गर्नुहोस्। यो देशको उत्पत्ति कसरी भयो, विकास कसरी हुँदै आयो, यो देशको राजनीतिक विकासको प्रवाह, आर्थिक विकासको प्रवाह, सांस्कृतिक विकासको प्रवाह, होइन, त्यसै गरी अब हाम्रो देशको अन्तर्राष्ट्रिय सम्बन्धको विकासको प्रवाह, ती सबै चिजलाई अध्ययन गरेर एउटा निष्कर्षमा पुग्नुपर्ने। यो देश कहिल्यै बफर स्टेट होइन, कहिल्यै। अझ हाम्रो देश त कस्तो थियो भन्दाखेरि अङ्ग्रेजहरू आउनुभन्दा पनि अगाडिबाट नेपाल एकीकरण हुँदै गएको हो नि त, होइन।
हो।
नेपाल त एउटा चाहिँ यो साउथ एसियामा झन्डै 500वटा चाहिँ फ्युडल स्टेटहरू थिए त्यति बेला। तिनीहरूमध्ये स्वतन्त्र रूपले चाहिँ यो एकीकृत हुँदै एउटा शक्तिशाली राज्यको रूपमा चाहिँ उभरिरहेको देश थियो। यो कहाँको बफर स्टेट थियो त्यति बेला? त्यो थिएन। अब ब्रिटिसहरू आए, ब्रिटिसहरू आएर दक्षिणतिर कब्जा गरे। त्यो कब्जा गर्दाखेरि हामी ब्रिटिससँग लड्दै भिड्दै यहाँनिर चाहिँ नि आफ्नो अस्तित्व जोगाएर बसेका छौँ। खालि राणाकालमा हामी 100 वर्ष आइसोलेसनमा पऱ्यौँ, त्यति मात्रै हो। तर त्यसदेखि पछि अब 7 सालपछि त फेरि पनि हामी चाहिँ उघारो भएर आएका छौँ। संसारभरि आफ्ना सम्बन्धहरू विविधीकरण गरेर आएका छौँ। अहिले पनि हामी बफर स्टेट होइनौँ, सुरुमा पनि हामी बफर स्टेट होइनौँ, भोलि पनि हामी बफर स्टेट होइनौँ। त्यसकारणले नेपाल एउटा स्वतन्त्र स्वाधीन मुलुक हो। त यो मुलुकको एउटा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि, हाम्रो राष्ट्रको विकास निर्माणको प्रक्रियालाई पनि बिल्कुलै गहन अध्ययन गरेर एउटा तथ्यहरू पत्ता लगाएर देशलाई विकास गर्ने एउटा नयाँ भिजन चाहिन्छ। यो भिजन बिना देश विकास गर्न सकिँदैन। के हो त नेपालको भिजन? सबभन्दा पहिला हामीले त्यो क्रान्तिकारी भूमि सुधार गर्न सक्नुपर्छ, कृषि क्रान्ति गर्न सक्नुपर्छ, कृषिलाई आधुनिकीकरण गर्न सक्नुपर्छ, होइन। कृषिमा अब जनताले अहिले प्राप्त गर्न चाहिरहेका 7-8वटा सेवाहरू, जस्तो भन्नुहोस् न, अब यो बिउको सेवा, मलको सेवा, होइन, प्राविधिक सेवा, अब सिँचाइ सेवा, अनि बजार सेवा, मूल्यको सेवा, यो अन्तर्राष्ट्रिय जुन चाहिँ भन्सारबाट हुने खालको चाहिँ अतिक्रमण जुन छ त्यसबाट चाहिँ सेवा, उनीहरूको सुरक्षा चाहियो। यी सब चिजहरू चाहिँ को सेवा यदि किसानहरूलाई उपलब्ध गराउने हो भने हाम्रो देशको अर्थतन्त्र सबलीकरण त त्यो कृषिलाई माथि ल्याएपछि हुन्छ। अनि त्यसको साथसाथै हामीले राष्ट्रिय औद्योगिकरण गर्नुपर्ने हुन्छ। हाम्रै देशमा अब कृषिजन्य उद्योगहरू, फलफुलजन्य उद्योगहरू, होइन, त्यस्तै गरेर चाहिँ हामीले वनजन्य उद्योगहरू, हामीले चाहिँ पानीजन्य उद्योगहरू, खानीजन्य उद्योगहरू, यी सब चिजहरूको साथसाथै हामीले अब आधुनिक उद्योगहरू, होइन, अब त आजको त एआईको जमाना समेत आयो, होइन, आइटीको जमाना आयो। IT एआईसँग सम्बन्धित हामीले चाहिँ नि अरू तमाम संरचनाहरूलाई विकास गरेर जानुपर्ने हुन्छ। तर जबसम्म तल्लो वर्गलाई उठाइँदैन, तल्लो वर्गलाई नउठाउने बित्तिकै हाम्रो देशको उत्पादक शक्ति बढ्दैन। उत्पादक शक्ति भनेकै आम श्रमिक जनता हुन्। त्यो श्रमिक जनतालाई माथि ल्याउने, अहिलेको जुन उत्पादनसँग शोषणको सम्बन्ध, यो शोषणको सम्बन्ध अन्त्य गर्नुपर्छ, भ्रष्टाचार आदि इत्यादि अन्त्य गर्नुपर्छ। त्यसो गरेर मात्रै समाजलाई बिस्तारै विकास गरेर अगाडि बढाउन सकिन्छ। अब म त भन्छु यहाँबाट अगाडि बढेर समाजवादमा गएपछि मात्रै देशको समृद्धि हुनसक्छ। अब यो अहिले जुन खालको चाहिँ नीति लिएर आएको छ बालेन सरकारले, यो नियो लिबरलिजमको नीति, यो नीति भनेको सारा युरोपमा फेल खाइसक्यो, अमेरिकामा फेल खाइसक्यो, संसारमा फेल खाइसक्यो। यी पत्रु भएका थाङ्ना नीतिहरू लिएर अब नेपाल निर्माण गर्छु भन्ने कुरा चाहिँ नि दिवा सपना बाहेक केही पनि होइन। अब नेपालले लिनुपर्ने बाटो भनेको समाजवादी बाटो मात्रै हो। दलाल पुँजीवादलाई पोसेर यो देशमा केही पनि विकास हुँदैन।
हुन्छ पूर्व प्रधानमन्त्रीज्यू, निकै नै महत्त्वपूर्ण समय हाम्रो निम्ति, हाम्रो मिडियाको निम्ति दिनुभयो। निकै महत्त्वपूर्ण संवाद भयो। सम्भवतः धेरैजनालाई यो संवादले निकै नै फलदायी कुराहरू सिक्ने मिल्छ भन्ने हामीले आशा गरेका छौँ। यो समयको लागि धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद। तपाईँले पनि आज मलाई जुन ढङ्गले यो समय लिनुभयो, अवसर दिनुभयो केही कुराहरू गर्ने, तपाईँलाई पनि धन्यवाद। तपाईँको यो मिडियालाई पनि धेरै धेरै धन्यवाद।
हस्।